नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ड्रिम्स नेपाल र आज मसँग हुनुहुन्छ श्री शिव मन्दिर गंगा पाैवा संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो आज छोटो मिठो भलाकुसारी गर्नेछु। के कस्तो लाग्छ तपाईँले प्रतिक्रिया राख्नुहोला। सर्वप्रथम त मैले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि हजुरको नाम चाहिँ के पर्यो होला, हजुरले आफ्नै मुखबाट भनिदिनुहोस् न है।
मलाई चाहिँ च्याङ्मा भनेर चिनिन्छ।
हजुर हजुर
यो मेरो खास चाहिँ नाम चाहिँ सानु कान्छा तामाङ, तर च्याङ्मा भनेर मलाई चिनिन्छ प्राय सबैले।
हजुर, बाहिर चिन्दाखेरि च्याङ्गा भनेर चिनिन्छ हजुर।
हजुर,
अनि खासमा हजुर चाहिँ अहिले चाहिँ यो शिव मन्दिर गंगा पाैवा संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ। यो खासमा कति वर्ष भयो हजुर यो संरक्षण समितिको अध्यक्ष हुनुभयो?
यहाँको अध्यक्ष भएको तपाईँको लगभग 2 वर्ष हुन लाग्यो होला। अब 2 वर्ष मैले दर्ता गरेको चाहिँ तपाईँको 2078मा गरे हो। 2078मा दर्ता गरेँ। अनि दर्ता गरेकै बेलामा चाहिँ यहाँ जुन पहिला अध्यक्ष थियो अर्कैले सञ्चालन गरे रहेछ। यो चाहिँ तपाईँको गङ्गाबहादुर बस्नेत जज साहबको चाहिँ पहिला यो भवन रहेछ।
हजुर।
यो चाहिँ उहाँले भन्नुभएको अनुसार चाहिँ तपाईँको यो 1896मा यो बन्या रहेछ यो भवन। अनि उहाँको किचन थियो अरे भन्ने चाहिँ एउटा जानकारी छ। अनि त्यहाँदेखि मैले दर्ता गरेँ। दर्ता गरेर जज साहबसँग चाहिँ सरसल्लाह गऱ्यो। सरसल्लाह गरेर हुन्छ राम्रोसँग सञ्चालन गर्नु, राम्रो राख्नु, मठ मन्दिर उहिले मेरो हाम्रो पुर्खाको हो, यो पुर्खाको हो, राम्रोसँग सञ्चालन गर्नु भन्ने जज साहब गङ्गाबहादुर नरेशबहादुर बस्नेत, नरेश उहाँको चाहिँ नाति हुनुहुन्छ होला, उहाँ अहिले बालवालै हुनुहुन्छ। नरेशबहादुर बस्नेतको चाहिँ ऊ रहेछ यो भवन रहेछ उहिले 1896
ए पहिला चाहिँ नरेश बहादुर बस्नेतको चाहिँ भवन र पछि उहाँको नाति चाहिँ गङ्गाबहादुर
गङ्गाबहादुर बस्नेतको चाहिँ भवन, गङ्गाबहादुर बस्नेतको।
ए भवन चाहिँ।
अनि उहाँको अहिले नाति चाहिँ तपाईँको जज साहब हुनुहुन्छ अहिले पनि, नरेशबहादुर बस्नेत सर हुनुहुन्छ।
हजुर
अब उहाँसँग कुराकानी भइरहन्छ मेरो। अनि दर्ता गरे, मैले दर्ता गरिसकेपछि उहाँसँग सरसल्लाह गरेँ के कसरी चाहिँ यो अगाडि बढ्न सकिन्छ। यसलाई चाहिँ अब बालाजु तपाईँको बालाजुको तपाईँको मुटुमा रहेको एउटा मन्दिर यो गङ्गा पाैवा
हजुर, यो तीर्थस्थल
शिव मन्दिर भक्तजनहरूलाई चाहिँ एकदम राम्रो यहाँ चाहिँ अब व्यवस्था गरौँ। भक्तजनहरू आउनुहुन्छ, पूजापाठ गर्न आउनुहुन्छ, यसको लागि चाहिँ राम्रो गरौँ, यो ठाउँमा हरियाली राखौँ भन्ने विषयमा चाहिँ मैले तपाईँको यो अब ढुङ्गा, यो ढुङ्गाहरू छापेँ। फर्स्टमा आएपछि मैले ढुङ्गाहरू छापेँ, यहाँ रङरोगनहरू गरेँ। आर्थिक थिएन, आर्थिक चाहिँ मैले नै खोजखाज गरेर पछि अब यही संस्थाबाट असुल उपर गरौँला भन्ने ऊ भयो। अनि त्यो भएर मैले आफ्नो व्यक्तिगत पनि खर्च गरेँ यहाँ। खर्च अब त्यो व्यक्तिगत पैसा खोजेर मैले ढुङ्गा हालेँ। केही पैसा चाहिँ हाम्रो स्थानीय सरकार मुकुन्द रिजालले चाहिँ दाइ मैले यो ठाउँमा चाहिँ अलिकति यस्तो रहेछ भनेर छ मसँग भिडियो, पहिलाको दृश्य पनि सबै छ मसँग, फोटो खिचेर राखेको छु। अब त्यो गरेर तपाईँको यो केही पैसा चाहिँ वडाबाट चाहिँ स्थानीय सरकारले मुकुन्द रिजालज्यूले चाहिँ हालिदिनु भयो, स्थानीय सरकारले हालिदिनु भयो। अनि त्यसैले अहिले जे होस् राम्रो छ।
अहिले चाहिँ राम्रो बनाउनु भएको छ पहिलाभन्दा।
हजुर,
अनि खासमा यहाँ चाहिँ अब भनिहाल्नुभयो आर्थिक रूपले चाहिँ अब अलिक समस्या थियो, वडाले सहयोग गर्नुभयो, वडाको माध्यमबाट सहयोगको माध्यमबाट पनि यो काम भयो र केही हजुरले व्यक्तिगत रूपमा पनि गर्नुभयो। र अहिले चाहिँ के छ यहाँ आर्थिक रूपले चाहिँ यो आर्थिक पाटोहरू कसरी चलाउनु भएको छ? यहाँ सङ्कलन हुन्छ कि कतिबाट सहयोगहरू आउँछ कि?
अहिले मैले कतैबाट चाहिँ कतैबाट मैले आर्थिक सहयोग लिएको छैन। यहीँको आम्दानी, यहीँको आम्दानीले तपाईँको यहाँ काम चलाइरहेको छ। अलि गाह्रो गाह्रो अवस्था छ। यहाँ पानीको अभाव छ, पानी किन्नुपर्छ। अब भक्तजनहरूलाई पानी छैन भन्नु भएन, अब पानी ट्याङ्करको पानी किनेर हाल्नु पर्यो। अनि मेलम्चीको पानी चाहिँ तपाईँको अलिअलि आउँछ, कहिले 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 आउँछ, त्यो पानीले पुग्दैन, त्यसले पुग्दैन।
त्यसले त पुग्दैन हो।
अनि अब सार्वजनिक स्थलमा यो यो टोयलेटमा पानी बिहान चाहिन्छ, अनि तब छैन।
छैन। हजुर, छैन, पर्याप्त छैन होला पक्कै पनि।
त्यो गर्दाखेरि अहिले चाहिँ पर्याप्तै पुगिरहेछ। मैले किनेर चाहिँ तपाईँको टारिरहेछ। कहिले बत्ती तपाईँको ट्यापेहरू धेरै हुन्थ्यो यहाँ, धेरै हुन्थ्यो यहाँ। तपाईँको कोहीको अब झोला लुट्यो भन्थ्यो, कोहीको तपाईँको ऊ सिक्री लुट्यो भन्थ्यो, अब चप्पलै चोरिदिने, जुत्तै चोरिदिने, यस्तो अवस्थामा थियो। अनि म अहिले छैन, अहिले निर्मूलै भए।
अहिले त्यो छैन।
त्यो ट्यापेहरूलाई अब ट्यापे कोही अब त्यतिकै यहीँ सुत्ने, अब यो अब त्यस्तै व्यवहारिक केटाहरू यहाँ अब जति तिमीहरू बस्यो बस्यो, अब आइन्दा यहाँ देख्यो भने तिमीहरूलाई मैले लगेर चाहिँ चौकीमा पुलिस बोलाएर तिमीहरूलाई यसरी चाहिँ लानु नपरोस् भनेदेखि मैले कतिपयलाई पिट्नु पनि पर्यो, थर्काउनु पनि पर्यो। त्यो ट्यापेहरूले यहाँ खुकुरी जस्ता ऊ हतियारहरू पनि लुकाएर राख्ने ठाउँ रहेछ कि यो
यो चाहिँ चोर्ने हो रे, चोर्नको लागि भएको।
चोर्नको लागि। अनि डन्डी सन्डी त्यो त्यस्ता औजारहरू पनि यहाँ राख्ने रहेछ। मैले अनि म तपाईँको अध्यक्ष भएर आएपछि तिनीहरूले सम्झाएर हुन्छ, कुटेर हुन्छ, मैले अब नआइज भनेपछि तिनीहरू आएन। उसो भए त तपाईँको 20औँजना सुत्थ्यो यहाँ मन्दिर।
तपाईँमाथि त्यस्तो उनीहरूले आक्रमण गर्ने अथवा डर धम्कीहरू दिने आयो कि आएन के त्यस्तो थ्रेटहरू?
त्यस्तो आयो, आए पनि केही फरक परेन। तिनीहरूमा एक दुईचोटि चाहिँ अब उनीहरूले चाहिँ अलि आक्रमण गर्ला जस्तो पनि लागेको थियो, अनि पछि चाहिँ त्यस्तो खासै छैन, अहिले त्यस्तो छैन।
अहिले चाहिँ त्यस्तो छैन। हजुर चाहिँ अध्यक्ष भएको 2 वर्ष भइसक्यो है, लगभग हजुरले यहाँ 1-2 दिनमा लगभग के के काम गर्नुभयो त्यसलाई चाहिँ 1-2 दिनबाट भनिदिनुहोस् न है।
हजुर, यहाँ चाहिँ धेरै परिवर्तन भए। अब यहाँको विकास भनौँ, अब यहाँ बत्ती तपाईँको थिएन, बत्ती थिएन, अनि पानी थिएन। पानी भनौँ न, ऊ मेलाम्चीको अब मैले पहल गरेर मेलाम्चीको पनि छ, अलिअलि अब आउँछ। अनि तपाईँको यो यहाँ चाहिँ हरियाली मैले अब यो एउटा चाहिँ तपाईँको गमलाहरू किन्दाखेरि तपाईँ 1200-1300 रुपियाँ पर्छ। यहाँ यिनीहरू मैले यो सबै चाहिँ तपाईँको म आफै किनेर चाहिँ मैले राख्यो। अब रङरोगनहरू अनि यो एकदम भग्नाशेषै थियो यिनीहरू, यो सबै आफैले हाम्रो कार्य समितिले नै बनायो। कार्य समितिको छलफल अनुसार यो गर्नु पर्यो भनेर हाम्रो कार्य समितिले चाहिँ ल गरौँ त, अब हामीले परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो साथीहरू, कार्य समितिका साथीहरू पनि यसो कुरा गर्नुभयो। त्यो अनुसार हामीले जे होस् राम्रै गरेको छु। रङ रोगनदेखि लिएर बत्तीदेखि लिएर यहाँ सबै चाहिँ गरेको छु भन्नु पर्यो।
खासमा कार्य समितिमा हजुरहरू कतिजना हुनुहुन्छ?
हाम्रो कार्य समितिमा 9जना, अनि 9जना संरक्षकमा चाहिँ हाम्रो यही भवनको मालिक उहिलेको भनौँ न नरेश बहादुर बस्नेतको चाहिँ नरेश बहादुर बस्नेत जर साहबलाई चाहिँ संरक्षक राखिदिएको छु उहाँलाई चाहिँ।
हजुर, ए उहाँ चाहिँ संरक्षकमा हुनुहुन्छ अनि 9 जनाको कार्य समिति छ।
हजुर हजुर, 9जनाको कार्य समिति छ।
अब यो 2 वर्षको हो, यो खासमा तपाईँको कार्यकाल कति वर्षको हुन्छ? यसमा
कार्यकाल अब कार्यकाल चाहिँ 2 वर्षको छ हाम्रो यहाँ भनेको, अब 2 वर्ष छ। अब त्यो अब कसरी अब हुन्छ साथीहरूको सरसल्लाह अनुसार ल त चेनबेन पनि हुनसक्छ।
चेन्ज फेन्ज पनि हुनसक्छ,
अब उहाँले तपाईँ नै गर्नु होला। अब एजेड भनौँ न, म त एजेड भयो, अब समथिङ 52-53 वर्ष भइसक्यो।
हुनुहुन्छ भने
अब केटाहरू बस्दाखेरि यसको संरक्षण हुँदैन, केटाहरू त कमाउनु जानु पर्यो। हाम्रो त अब छोरा हुर्क्यो, छोरी हुर्क्यो, अब सबै भनौँ न आफ्नो उसमा छन्। अब आफ्नो आम्दानी नभए पनि अब म बाहिर पनि काम गर्छु, बाहिर म ठेक्कापट्टाको पनि काम गर्छु। अब ठेक्कापट्टाको यतैतिर यो नजिकै काठमाडौँ महानगरपालिकाको काम गर्छु म हल्का, अब टेन्डर पनि हाल्छु। अनि यो गर्दाखेरि हामीलाई चाहिँ यसो हुन्छ। अब केटाहरू बस्दाखेरि चाहिँ तपाईँको यो मन्दिर चाहिँ
तर पूर्ण रूपले संरक्षण त हुँदैन किनकि अब कमाउनु पर्यो, काममा हिँड्नु पर्यो, त्यो हिसाबले चाहिँ जति समय दिनुपर्ने हो त्यति चाहिँ समय चाहिँ यहाँको युवाहरू बस्दाखेरि नहुन सक्छ।
संरक्षण हुँदैन, हिँड्नु पर्यो, नहुनु सक्छ। म चाहिँ तपाईँको 5 बजे उठेर आउँछु, यहाँ के छ भक्तजनहरूलाई पानी छ कि छैन, केही टोयलेट आफै सफा गर्छु म। अब यहाँ पाले छ, राखेको छ मान्छे, तर रक्सी खाएर बस्दिन्छ, त्यो कारणले गर्दैन। नगरेपछि आफै ल भनेर आफै अगाडि सर्छु, अनि त्यहाँबाट ऊ पनि आउँछ। अब ऊ नआए आफू आफै भए नि सरसफाइ जस भक्तजनहरूलाई एकदम।
यो मन्दिरमा भक्तजनहरू विशेष गरी कति जति हुनुहुन्छ होला दिनमा?
भक्तजनहरू अब यो हुन्छ तपाईँको सयौँजना। हिजो हाम्रो हिजो लास्टको सोमबार, यो जुन लास्टको सोमबार, अब अरू दिनमा पनि तपाईँको हुन्छ सयौँजना हुन्छ भक्तजनहरू आउनुहुन्छ।
सोमबारमा गरेको यो खर्चलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ? भक्तबाट उठेकै पैसाले मात्रै गर्नुभएको छ कि अब के छ यो अब लगभग?
यो खर्च चाहिँ तपाईँको यहाँ भजन मण्डल ऊ त्यहीँ देख्नुहुन्छ।
हजुर हजुर।
अब उहाँ जुन ऊ छ त्यो भजन मण्डलले बक्स राखेको छ, बक्स चन्दा बाकस राख्नुहुन्छ।
हजुर।
अब उहाँहरूले त्यो भजन मण्डलमा उठेको पैसा, त्यो आर्थिक उठेको पैसा उहाँहरूले लानुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ मलाई थाहा छैन, मैले सोधेको पनि छैन।
त्यो थाहा
अब यहाँ पुजारी बाजे बस्नुहुन्छ, पुजारी बाजेको आम्दानी हुन्छ भनौँ, मानौ तपाईँको अब चामल बोराका बोरा हरेक हुन्छन् उहाँको। मैले उहाँलाई पनि अहिलेसम्म ल मलाई 200 रुपियाँ पैसा दिनुहोस् भनेर मागेको छैन। उहाँले नै त्यहाँको आर्थिक त्यो भक्तजनहरूले चढाएको सबै त्यही पुजारी बाजेलाई लिनुहुन्छ।
उहाँले
मेरो के छ भने मेरो आम्दानी भनेको यहाँ त भनौँ न अलिअलि बाल आउँछ, त्यो बालबाट अब यही पूजापाठको सामानहरू इत्यादि, अब धुप अक्षता यताउति राख्ने भनौँ पसलहरू छ, त्यसबाट चाहिँ मलाई आर्थिक अलिकति 25-26 हजार रुपियाँ उठ्छ। त्यसले नै मैले म्यानेज गरिरहेको छु।
खर्च कति जति हुन्छ होला हजुरको यो महिनामा?
खर्च कहिले त थुप्रो हुन्छ, कहिले त तपाईँको थुप्रै आउँछ। अब कहिले 30-40 हजारै खर्च आउँछ, कहिले चाहिँ तपाईँको अलिक कम पनि आउँछ।
कम्पनी
अब कहिले यहाँ बत्ती चोरिदिन्छ, यो सार्वजनिक ठाउँ हो, अब बत्ती चोरिदिन्छ, चिम चोरिदिन्छ, तारै चोरिदिन्छ, त्यो लाइन आएको तारै चोरिदिन्छ। अब भोलिपल्ट त हाल्नै पर्यो। अब त्यो लाइटहरू चोरेर लान्छ, त्यो पनि हाल्नै पर्यो। धाराको टुटी भन्नुहुन्छ, धाराको टुटी आज राख्छु भोलि हुँदैन, त्यो पनि हाल्नै पर्यो।
त्यो पनि हाल्नै पर्छ।
त्यो गर्दाखेरि कहिले हालिरहनु पर्दाखेरि खर्च आउँछ होइन, कहिले कहिले खर्च कम हुन्छ।
ठिक छ। अनि अब हजुरको यो मन्दिरको अब एउटा सुधारको लागि भनौँ न, मन्दिर संरक्षणको लागि हजुरका योजनाहरू के के छन्?
अब यो मन्दिरको लागि अझ योभन्दा उच्च स्तरमा लाने चाहिँ मेरो भावना छ। मलाई यो यस्तो होइन, यो भन्न धेरै चाहिँ अब हाम्रो के महानगरपालिका हाम्रो के साझेदारी, उहाँले पनि यो टोयलेट बनाइदिन्छु भन्नुभएको छ। टोयलेट के मिनी टोयलेट है के भन्ने, यो बनाइदिन्छु, यो टाइल साइल राखेर एकदम राम्रो चाहिँ बनाइदिन्छु भन्नुभएको छ। मैले उहाँहरूलाई पहल गरेको छ। यो मन्दिरमा तपाईँको यहाँ ढल पहिला भनौँ न यो टोयलेटको ढल चाहिँ खोलामा डाइरेक्ट हालेर रहेछ, अब पहिलादेखि त्यस्तो रहेछ। अनि म आएपछि यसो यसलाई अवलोकन गर्दाखेरि यसरी हुन्न, अब योलाई गुलाई तपाईँको टोयलेटलाई यो खोलामा नदीमा हाल्नुहुन्न भनेर मैले यो पनि पहल गरेको छु। वडामा पनि, वडामा चाहिँ अब पहिला हाम्रो पहिला मुकुन्द रिजालज्यू हुँदाखेरि चाहिँ मैले पहल गरेको थियो, यो चाहिँ व्यवस्थित गर्नुपऱ्यो सर भनेर मैले भनेको थियो। अबको बेलामा चाहिँ तपाईँको अब यसलाई चाहिँ संरक्षण गर्ने, यो खोलामा नहाल्ने, ढललाई यो फोहोरको व्यवस्थापन गर्ने, मैले सबै ठाउँ ठाउँमा ऊ राख्दै चाहिँ यहाँ भक्तजनहरूलाई पनि यो नगरिदिनुहोस्, तल खोलामा नफालिदिनुहोस् होइन। अब हिन्दू धर्मको कल्चर अनुसार होइन खोलामा सेलाउनुपर्छ, त्यो हेरेर गरिदिनु होला। अरू फोहोरहरू प्लास्टिकहरू जन्य पदार्थहरू यतै राखिदिनुहोस् भनेर मैले डस्टबिनहरू ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छु। अब भन्नुपर्दाखेरिमा अब यसलाई योभन्दा एकदम राम्रो गरेर यसलाई चाहिँ अब व्यवस्थित गरेर अब महानगरपालिकाले त यहाँ काम गर्ने सरसफाइको लागि एकजना पनि खटाइदिन्छु भन्ने कुरा गर्नुभएको छ।
अझ व्यवस्थित गरौँ, राम्रो गरौँ।
महानगरपालिकाबाट मलाई जे होस् उहाँहरूले वचन दिनुभएको छ।
एकजना नियुक्ति गरिदिन्छु, यो सरसफाइ एकदम राम्रो राख्नु होला भन्ने कुरा गर्नुभएको छ।
ठिक छ, ल तपाईँको यो कार्यकाल सफल होस्। तपाईँले सोचेको, तपाईँले यो मन्दिरको लागि अथवा यो सार्वजनिक स्थल होइन, यो सार्वजनिक सम्पत्तिमा तपाईँले धेरै राम्रो गर्दै जानुहोला भन्न चाहन्छु मैले। र हामी अब कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ र अब हामीलाई हेर्ने हुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हाम्रो यो बोलेको भिडियो चाहिँ हेरेर उहाँहरूले माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने म भन्न चाहन्छु। अब यसलाई महानगर यो त हामीले मात्रै चाहेर मैले मात्रै चाहेर सक्दैन। नेपाल महानगरपालिकाले चाहिँ यसलाई यो मन्दिरलाई सहयोग गरेर यसलाई टिलिक्क भवन मर्मतदेखि लिएर यो त हटाउँदैन। अब यो चाहिँ तपाईँको बाटो उताबाट खोलिसकेको छ, यसलाई अब हटाउँदैन भन्ने चाहिँ जानकारी नै छ। अब यसलाई चाहिँ महानगरपालिका ले चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई यो सहयोग गरेर चाहिँ तपाईँको यो मन्दिरलाई एकदम सिजी ग्रुपले जस्तो चाहिँ
व्यवस्थित पारिदिनको लागि पनि
व्यवस्थित गरिदिनुको लागि त्यही मैले जानकारी गराउँछु।
अपिल गर्नु। ठिक छ, यो पक्कै पनि यो चाहिँ मन्दिर, यो शिव मन्दिर, यो चाहिँ बालाजुमा रहेको शिव मन्दिर लाई चाहिँ यहाँको स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले र यहाँको वडाले पक्कै पनि समन्वय गरेर सहयोग गर्नुहुनेछ र यो चाहिँ काठमाडौँ महानगरपालिका र वडा, यहाँको वडासम्म चाहिँ यो कुरा पुगोस् भन्न पनि मैले चाहन्छु। र हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी छोटो समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।